यो साथी हो, यो 220 वाला एकदमै खत्तम राइडर छ यार। यसले गर्दा आज म धन्नले मरेँ यार।
ओहो, लु मलाई म चाहिँ अब उसलाई छोडेर म यहाँबाट उसलाई नदिकन चाहिँ जाँदै जाँदिनँ भनेर भन्दा एउटा हात खर्ला बहिनी हो त्यसो
त्यहाँ चाहिँ म अब सन्जुलाई गएर ठक्क ठेलिदिन्छु, त्यहाँनिर सन्जुले अब
गाह्रो है, ठुङ्न लागिसक्यो।
Hello hello
No, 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 I need you by my side, playing on and on eternally. No, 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 don't be so shy. No, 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 don't break my heart. I'll always be by.
अस्ति हालेको त्यसकै भोलिपल्ट हालिहालेँ नि त्यो त इम्पोर्टेन्ट थियो अनि।
good morning साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यता हेर्न सक्नुहुन्छ म मेरो भान्जीलाई खेलाएर बसिरहेको छु। अब हामी यहाँबाट निस्किने तयारी गर्दैछौँ होइन। कहाँ जान आँटेको छौँ भनेर चाहिँ अहिले म भन्दिनँ।
कतिको भ्युज बढिरहेछ त्यसमा?
अहिले चाहिँ हामी मस्त पाराले निस्किन आँटेको, कता जान आँटेको भनेर अहिले चाहिँ म भन्दिनँ है साथी हो।
त्यति साह्रो आएको छैन, आगो बल्दै गर्दाखेरिको भए चाहिँ अलिक आउँथ्यो होला होइन,
लास्टसम्म हेर्नुपर्ने हुन्छ है तपाईँहरूले, लास्टसम्म लास्टसम्म लास्टसम्म।
आगो बले जस्तो हाल्न मिल्दैन?
मिल्दैन
एकदमै हुन्छ नि, एकदमै मेहनत गरिरहेको छु है साथी हो, एकदमै मेहनत गरिरहेको छु।
होला त नि जस्तो लाग्छ।
यो 2-3 हजार सब्सक्राइबर चाहिँ सक्दो चाँडो पुऱ्याउनु पर्ने हुन्छ साथी हो। एकदमै स्पेसल छ त्यो 2-3 हजार सब्सक्राइबर पुग्ने बित्तिकै।
ए 46 भ्युज आएछ त त्यसमा पनि,
म कसै कसैलाई एकदमै ल्याङ हान्नेवाला छु होइन, 2-3 हजार सब्सक्राइबर पुग्ने बित्तिकै।
13 लाइक आएछ।
त्यसैले साथी हो छिटछिटो पाराले 2-3 हजार सब्सक्राइबर कम्प्लिट गर्न सहयोग गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल सिधै बेसी ढिला नगरिकन ठिकठाक परेर हामी तयार सयार भएर यहाँबाट निस्किनु पर्ने हुन्छ है त।
अब दुईजना भयो भने त 45 हुने रहेछ।
हेलो साथी हो, नमस्ते फेरि पनि होइन। अब हामी चाहिँ घरबाट निस्किसक्यौँ। कहाँ जानलाई भनेपछि तपाईँहरूलाई अब थाहा भइहाल्छ एकछिनमा। थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ जान आँटेको भनेर। अब सुरुमा हामी यहाँदेखि पेट्रोल पम्प जान्छौँ। बाइकमा थुप्पो पेट्रोल छैन, हामीलाई अहिले लन्डन पुग्नुपर्ने छ। लन्डन पेट्रोल हालिसकेपछि चाहिँ अनि त्यस पछाडि हाम्रो बाटोको यात्रा सुरु हुन्छ, एउटा रियल यात्रा होइन। अहिले चाहिँ हामी टक्क पाराले कान्छी चोक आएको छौँ होइन। कान्छी चोकबाट थोरै माथि हो। अनि साथी हो, मैले छिटै अब बाइकको साउन्डमा पुरै मोडिफाई हान्ने विचारमा छु होइन। हान्नु कि नै एकचोटि तपाईँहरू कमेन्ट गर्नु। यदि तपाईँहरूको कमेन्ट राम्रो आएछ, मिठो आएछ भने म बाइकको साउन्डलाई एकदमै मोडिफाई गरिदिन्छु। यदि तपाईँहरूले कमेन्ट गर्नु भएन भने अहिलेको लागि चाहिँ म यस्तै छोडिदिन्छु है त। ल साथीहरू, हामी चाहिँ पेट्रोल पम्पमा आइसक्यौँ है त। 500को हालिदिनु त। हजुर। ल साथीहरू, हामी चाहिँ के अरे इटहरी चोक आइपुगिसक्यौँ। बल्ल बल्ल के अरे जाम काटेर भए पनि कटाउँदै कटाउँदै भए पनि आइयो हौ। अब आफू एक्लै थियो भने सुई सुई कटाएर हिँड्न हुन्थ्यो, के गर्ने। यता SANJU Sanju पनि छ, मैले त्यस्तरी कटाउन मिल्दैन। अब हल्का होसियार भएर पनि कटाउनु पर्ने स्थिति आएको छ क्या।
डर लागिहाल्छ।
ठ्याक्कै उतो लाग्यो यार, आम्मा 112 रे यार है। ल साथी हो, हामी चाहिँ यता दुलारी आइसक्यौँ होइन। अब दुलारीबाट हामी अरू माथि पुग्नुपर्ने छ क्या साथीहरू। तपाईँहरूले सोच्न पनि सक्नु भएको छैन हामी त्यो ठाउँ जान आँटेको छौँ। जस तपाईँहरू लास्टसम्म हेरिदिनु, एकदमै रमाइलो छ। अनि म एकदमै मेहनत गरिरहेको छु, भाइजर नलगाई नलगाई पनि तपाईँहरूलाई मेरो साउन्ड सुनाइरहेको छु। मेरो आँखामा धुलो छिरेर म तपाईँहरूलाई एक्सप्लेन पनि गर्न सक्दिनँ क्या। मेरो आँखामा त्यस्तो धुलो छिरिरहेको छ क्या, अहिले आँसु आएर आँखा रातो भएर त्यस्तो भइरहेको छ क्या साथीहरू। यस्तो मेहनत गरिरहेको छु, तपाईँले अब चाहिँ च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ क्या। यो सानोतिनो युट्युबरलाई पनि हल्का माया देखाइदिनु पर्ने हुन्छ तपाईँहरूले। ल साथी हो, यहाँको बाटो चाहिँ यसरी बन्दैछ है। ल अब इटहरी पनि एकदमै प्रगति हुँदैछ है साथीहरू, ल हेर्न सक्नुहुन्छ होइन। आफ्नै यो बाटो बनिसकेपछि चाहिँ होइन यति साह्रो बटार छन् होइन यहाँको राइडरहरूले, तपाईँहरू सोच्न पनि सक्नु हुँदैन क्या। मान्छेहरू एउटा के अरे सानो बाटो देख्दा त त्यस्तो बटार छन्, झनै ठुलो पाइसकेपछि त के होला त, तपाईँ आफै विचार गर्नु त। मैले त एक ठाउँ मात्र होला भनेको त बाफ्रे, यो त के हो बाटो त, बास हेर्नु है साथीहरू, बास बास बास। म यहाँ नआएको त लगभग जुग हुन आँटिसकेछ त। त्यसो भए त 5-6 महिनै हुन आँटिसकेको छ त यार यहाँ नआएको। बाफ्रे हिलो त के हो
म त झन् कति हो।
आमामा, यो यस्तो चाहिँ थिएन है बाटो साथी हो, हेर्न सक्नुहुन्छ यस्तो चाहिँ थिएन बाटो। बाटो पुरै मर्मत भइरहेको छ होइन, एकदमै बेस्ट हुन्छ नि, प्रगति हुँदैछ। त्यसमा राजा आउने खुसियालीमा हो कि क्या हो? तब नि मजाले बोल्ने गर क्या, चिच्याएर बोल्छ क्या, बालै छैन अरूको होइन साथी हो। चिच्याएर बोलो अनि तपाईँहरूले पनि सुन्नुभयो भने पनि मजा आउने हो क्या। तर साथी हो तपाईँहरूले चाहिँ च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ है, एकदमै मिहिनेत गरिरहेको छु क्या, एकदमै। जस यहाँको खुल्ला ठाउँ देखेर पिच ठाउँ देखेर एकदमै मजा आउँछ। अनि तपाईँ कोसँग बोल्दै हुनुहुन्छ भनेर सोचिराख्नु भएको होला, पछाडि चाहिँ दिदी भनेर रेस्पेक्ट गर्नु धेरै ठुलो हो। फेरि सन्जु बसिरहेछ होइन, त्यो पनि मेरो दिदी नै हो भन्दा हुन्छ। 6 महिनाले जेठी हो क्या, कहाँबाट भई जेठी, त्यही कुरामा मलाई हल्का चित्त बुझेको छैन। 6 महिनाले जेठी कसरी भयो क्या यो? 6 महिनाले कान्छी भएको भए चाहिँ म ओइ भन्थेँ होइन, तर के गर्नु, अहिले पनि ओइ नै भन्छु। यसलाई मेरो दिदी हुन मन थियो अरे, बहिनी भएको भए चाहिँ के हुन्थ्यो भनेको। ल साथी हो, हामी चाहिँ गोठगाउँको पाथिभरा आइसक्यौँ है। ल साथी हो, हामी चाहिँ यता गोठगाउँको मन्दिर आएको छौँ होइन, पाथिभरा भन्ने के भन्नु, त्यसलाई पनि देखाउनु पऱ्यो मेरो भ्लगमा। हामी चाहिँ यता गोठगाउँको मन्दिर आएको छौँ। हामी आफ्नो गन्तव्य जानुभन्दा अगाडि चाहिँ यहाँनिर टक्क पाराले दर्शन गरेर हिँडिदिनु पऱ्यो। ल साथी हो, हामी चाहिँ यता दर्शन गरेर निस्किसक्यौँ होइन। तपाईँहरू मेरो आँखा हेर्दै हुनुहुन्छ होला, यस्तो धुलो छिरेर बेहाल भइरहेछ होइन। तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ, यत्रो मिहिनेत गरिरहेको छु, मिहिनेत गरे अनुसार तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। म अहिले चाहिँ अब त्यहाँनिर माथि मन्दिर देखाउन मिल्दैन, किनभने भगवान्हरूलाई देखाउनु हुँदैन भन्छन् क्या, त्यसैले अहिलेसम्म कसैले पनि फुटेज लिएको देखेको छैन मैले पनि। अब लिए पनि खै मिल्दैन भन्छन्। अब हेरौँ, अब हामी यहाँबाट निस्किन आँटेको, अब हामी जहाँ जान आँटेको त्यसको लागि हिँड्छौँ है त। अब साथी हो, पहिला त यस्तो केही पनि थिएन त यार सन्जु, अहिले त के के बनाइसकेको रहेछ यार होइन।
हेर्न होइन,
अब यहाँबाट निस्किने हो है साथी हो, मेरो बाइक चाहिँ त्यहाँनिर मस्त खडा भइरहेछ। यस्तो केही पनि बनेको थिएन है पहिला साथी हो।
पहिले यो पसलहरू केही पनि थिएन नि।
पसलहरू केही पनि थिएन, अब अहिले चाहिँ के के बनाइसकेछ। अब यहाँबाट निस्किने हामी मस्त पाराले। यो मेरो मस्त पाराले भन्ने चाहिँ बानी एउटा बसेको रहेछ है सन्जु, मस्त मस्त भन्छ यार म जहिले पनि। हेर्नु यस्तो केही पनि थिएन, अहिले नयाँ नयाँहरू खुलिएको रहेछ है। ल साथी हो, हामीले चाहिँ पाथिभरा आमाको दर्शन गरेर निस्क्यौँ होइन। अब त्यहाँनिर आमाको दर्शन गर्न इच्छा थियो, हामी खाली हात गयौँ होइन। त्यो खाली हात भन्दा पनि हामी के अरे आमाको धामबाट यसरी सुइँ निस्किँदा फेरि आमालाई मेन कुरो भनेको यहाँसम्म आएर भक्तजनहरू मलाई नभेटिकन गयो भन्ने उतो हुन्छ होइन। अब त्यस्तो लाग्ला होइन, के थाहा सबैको मनमा हुन्छ नि त, अब भगवान्हरूको मनमा पनि त्यस्तो त्यस्तो चल्छ, किनभने हामी आमाकै सन्तानहरू हो होइन। त्यसैले गर्दा हामी के अरे आफ्नो गन्तव्य जानुभन्दा अगाडि आमाको दर्शन गरेर गएको होइन। आमाको दर्शन गरेपछि एकदमै राम्रो हुन्छ नि त। यो साथी हो, यो 220 वाला एकदमै खत्तम राइडर रहेछ यार, यसले गर्दा आज म धन्नले मरेँ यार। ल इन्जिन पनि त्यस्तै छ कि यो इन्जिन पुरै फ्याँक भइसकेको छ, हाँक्न आउँदैन, ओभरट्याक गर्न सक्दैन, अघिबाट ओभरट्याक गर्न खोजेको खोइ सक्दै सक्दैन। म एउटा हातले ओभरट्याक गरिदिन्छु यार, ठ्याक तेरो यस्तो पनि हुन्छ, यस्तो खत्तम राइडर हुन्छ यार ठ्याक। यसले गर्दा अघि धन्नले म बससँग ठोकेँ यार, म सिधै गइरहेको छु यता आइदिएर यार। यो त मैले त्यहाँनिर भिडियो बनाउन पाइनँ होइन, तपाईँहरूलाई देखाउन हुन्थ्यो क्या। यस्तो छ यार, माया कसम गएर भाँच चाहिँ हानिदिनु जस्तो फिल भयो यार अहिले त। ल ल बाटो पनि गएको हेर न यो माछा। ल साथी हो, हामी चाहिँ बेदाना आइसक्यौँ होइन। आमामा टन्नै मान्छे छ कि क्या हो यार। ए आज त शनिबारको दिन पनि हो नि त।
दुईजना।
दुईटा।
हजुर बाइक छ।
गाडी केही छ? नम्बर भनिदिनु त।
ओए एकचोटि बाइकको नम्बर हेर त, मलाई यो यादै हुँदैन क्या बाइकको नम्बर।
4574।
4574
45 70 ए 4 हो।
4। हजुर
4।
योबाट काट्न यो, ओइ यहाँबाट काट्नु भयो।
ए लिनु त। हो भइसक्यो।
गजब बेइज्जती है।
कताबाट हो? ल साथी हो, हामी चाहिँ यता बेतानातिर आइसकेको छौँ मस्त पाराले। यो मेरो मस्त पाराले भन्ने बानी चाहिँ कस्तो बस्यो यार।
कस्तो दामी ठाउँ रहेछ भने नि म त के अरे यिनीहरू पनि आउन पाएको थिइनँ।
यो मेरो दोस्रोचोटि हो यहाँनिर मेरो दोस्रोचोटि हो है। ल साथी हो, हामी चाहिँ यता पोखरीतिर आएको छौँ होइन। यो त्यहाँनिर ठुलो कमिला छ मूर्तिको होइन। यो चाहिँ पोखरी है। यो पोखरीमा माछाहरू चाहिँ एकदमै बेसी छ है। म तपाईँहरूलाई देखाउँछु है त।
भएको भन्नु हुँदैन, राति मच्छरले टोकेको रहेछ।
यहाँ त सन्चु
के त यहाँ हेर, यहाँ माथि चढ्न कस्तो मजा।
एकचोटि हेर्न यता। आमा यसरी यिनीहरूलाई टक्क समातेर पकाएर खान मजा आउँछ यार।
ल हेर नि यो चाहिँ फेरि
यिनीहरूलाई टक्क फिस फ्राई गरेर होइन। ल साथी हो, यहाँ
क्या बोला तूने?
बेतानामा चाहिँ माछाहरू चाहिँ एकदमै बेसी रहेछ। पुरै फोटोसुट भइरहेछ सबैजनाको। हामी चाहिँ यसो जोखाना मात्र हेर्ने हो।
अरे मुङ्ग्री माछा पनि चलाएको छ।
भन्दैछु त मुङ्ग्री माछा हो भनेर। अरू उता भित्रभित्र जाने होइन।
जाने नि यत्रो कति अरे टिकट?
माछा चाहिँ धेरै रहेछ क्या यहाँनिर आइसकेपछि चाहिँ।
टिकटको कति अरे?
50 रुपियाँ
यत्रो 100 रुपियाँ तिरेको अनि त्यसै 120।
अनि बाइकको 20 रुपियाँ। ओइ बाइकको चाहिँ कस्तो सस्तो पऱ्यो यार।
ल यसलाई सस्तो।
हो त, अनि मान्छेको चाहिँ महँगो रे अनि बाइकको चाहिँ सस्तो रे।
केले भन्दा पनि त्यो मसलेहरू
By your side.
ल साथी हो, म चाहिँ होइन बेताना कुन चाहिँ जुनीमा आए जस्तो भइरहेछ, किनभने यहाँनिर यसो हेर्दाखेरि सबैजना डेटिङ मात्र बसिरहेछ। त्यसका बाद आफू सिङ्गल लाइफ अलवेज रक भनेको जस्तै भइसक्यो। ठ्यात्तेरिका कहिले मेरो पनि हुन्छ क्या। यता सबैजना डेटिङ डेटिङ डेटिङ। अब म चाहिँ यसो जङ्गलभित्र छिरेको होइन। ओइ छिटो आइज न हौ। हे तेरिका यहाँ सबैजनाको त्यो के अरे आधी अधुरो लुगा देखेर मलाई हाँस उठिसक्यो होइन। कोही खोलामा बसेर चिच्याउँछ। त्यसका बाद हामी अहिले चाहिँ टक्क पाराले जङ्गलमा छिरिरहेको छौँ होइन। पोखरी सोखरी सबै कटिसक्यौँ, माछा साछा सबै हेरिसकेको छौँ होइन। अयो मलाई त अब हाँस उठिसक्यो है साथी हो। तपाईँहरूले हल्का सिन हेरिसक्नुभयो होला। अयो के गर्नु, हाम्रो पनि कहिले यस्तो हुन्छ होला। मेरो त अब सिधै डाइरेक्टै बिहे हुन्छ होला। यता हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले जङ्गलमा यता पुल जाने चक्करमा आइरहेको छौँ है। पुल आज यति धेरै मान्छे छ कि होइन, म बोल्न लजाइरहेको छु आज। यो मस्त बोलिरहेछ कि भिडियो बनाइरह हो तैँले?
सागर लहराए।
मस्त गाना गाइरहेछ है यो। ल
अब यहाँदेखि आउँदैन, त्यही पनि म गाइदिन्छु मेरो कलाकार।
आमा ऊ त्यहाँनिर पुलमा गएर भिडियो बनाऊँ भने पनि आमा त्यहाँ पुलमा पनि यस्तो मान्छे रहेछ ठ्यात्तेरिका।
खै के भनिसके हर पल मुझे
ल साथी हो, मेरो आँखामा धुलो छिरेर यस्तो भ्लग बनाइरहेको छु। आँखामा धुलो छिरी छिरी तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ है अब छिटै।
यो भनेको म गायक हुने लक्षण हो।
गायक हुने लक्षण रे।
मैले अहिले यो गीत खासमा
मजा आउँछ यार। ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ है साथी हो, यस्तो भिड छ यार। त्यस्तो भिडमा त कसरी गएर भ्लग बनाउनु, तर जाउँ न के हुन्छ हेरौँ।
ऊ त पानको पत्तामा गएर फोटो खिच्न मन लागेको थियो। कुनै पानको पत्ता ऊ त्यस्तो के ऊ त्यहाँनिर पनि पालो आएन।
कुन चाहिँ पानको पत्ता हो फेरि? त्यो पानको पत्ता भन्दैन, त्यसलाई भन्छ नचाहिँदो हार्ट सेप भन्छ क्या त्यसलाई चाहिँ, बुझिस्?
हाम्रो हात यस्तै पानकै पात जस्तो छ त। तुरुन्तैको तुरुन्तै लिएर जानुभएको।
तेरो नचाहिँदो गफ भेनाले चाहिँ कहिले तँलाई हेऱ्यो फेरि?
कहिले हेर्नु भयो भने त माग्न आउँदाखेरि हेर्ने बित्तिकै अनि के अरे ओहो लु मलाई म चाहिँ अब उसलाई छोडेर म यहाँबाट उसलाई नलिकन चाहिँ जाँदै जाँदिनँ भनेर अनि त्यस्तो गरेर मलाई बिहा गरेर लानुभएको।
यसको नचाहिँदो गफ सुन्दा मलाई हाँस उठिसक्यो है।
त्यसै आइफोन गिफ्ट दिनुहुन्छ त मलाई?
सुन्नु है सुन्नु साथी, यसको नचाहिँदो गफ मैले यो राम्री छैन भनेको, अब यसले यत्रो ठुल्ठुलो कुरा गर्न थालिसक्यो है।
हो त नि। अब त्यसै मलाई अनि आइफोन गिफ्ट दिनुहुन्छ त भिनाजुले राम्रो थिइनँ भने म
त्यो त अब भेनाको वाइफ, अनि वाइफ भइसकेपछि त त्यति दिनु त स्वाभाविक कुरो हो नि त।
जसले तसले वाइफलाई क्या दिन्छ।
ल साथी हो, बेतानामा चाहिँ आएर एउटा चाहिँ के हो त हेर्न पाइन्छ भने यी
ल हेर्नु यहाँनिर एउटा मृग हरिण के हो रे यो?
खै हरिण मृग खै के भन्ने हुन्छ होइन, थाहा छैन, हेर्न सक्नुहुन्छ। अनि ऊ विदेशी बाँदर छ है त्यहाँ।
के हो लामा लामा मुख सिसी क्यामेरा पनि पो रहेछ त।
ओइ मेरोमा त जुमै गर्न मिल्दैन त, त्यहाँनिर विदेशी बाँदर पनि रहेछ।
हेर्नु सक्नुहुन्छ तपाईँ,
आइज, कुकुर हो के? कसरी गराउँछु है, कसरी बोलाउँछु है भन्न।
राम्रो रहेछ यो के हो कुनि। यो चाहिँ एकदम यहाँ बोलाउने कोसिस गरिराखेको छ।
हेलो हेलो,
कतिवटा रहेछ?
म त मायाको के हो बच्चा बेहोरा देखाइरहेको छु त यार यहाँ आएर।
2 4 5वटा रहेछ होइन? यति नै हो एनिमल भनेको।
उता पनि छ हौ, यता ऊ
कता?
यता हाम्रो यहाँ सुन, यहाँ सुन, यो हाम्रो नेपाली बाँदर होइन, अनि ऊ त्यहाँनिर रुखमा भएको चाहिँ विदेशी बाँदर है।
ए बानर पनि रहेछ, बानर।
रुख
ए लु तेरो लगिदिनलाई उहाँ तयार परिरहेछ।
हिँड त, मैले त्यसलाई छुन खोजेको होइन, यो त पुरै रिसले हेर्छ त यार मलाई पुरै। हेलो हेलो हेलो, हेर्न यसलाई, हेर्न यसलाई, पुरै रिसले हेरिरहेछ क्या, पुरै खाउला जसरी।
कति राम्रो नि हो यो। हेलो उल्लु।
यो एउटै चिज कति हेर्नु यार, हेर्दा हेर्दा म वाक्क पागल भइसकेको छ। अब म चाहिँ यहाँबाट सिधै गार्डनतिर हिँडिसकेँ होइन। यो चाहिँ बेतानाको गार्डन है, सानोतिनो गार्डन, अनि उतो चाहिँ स्विमिङ पुल है। त्यहाँ चाहिँ म अब सन्जुलाई गएर ठक्क ठेलिदिन्छु, त्यहाँनिर सन्जुले अब स्विमिङ पुल खेल्छ है त।
त्यस्तो ओइ त्यो उल्लुले हेर्न कस्तो फोहोर पारेको
अब त्यो उल्लुलाई छोड्न, अब त्यहाँनिर हामी खरायो हेर्न जाउँ क्या। ल साथी हो, मैले चाहिँ तपाईँहरूलाई देखाइसकेँ के के छ भनेर होइन। अब यहाँनिर मस्त आएर बस्दा पनि हुन्छ।
हाउस भनेर के भन्यो?
ए साँच्ची अब
ओइ ऊ त्यता पनि रहेछ, हिँड्न, ऊ सेतो उल्लु रहेछ।
कस्तो सेतो उल्लु रे,
अघि हामीले हेरेको कालो उल्लु, यो सेतो उल्लु।
खै मलाई चाहिँ थाहा भएन कस्तो कस्तो।
कस्तो राम्रो यो चरा,
यो कुन चरा हो? बिचरा के बिचरा भन्नु, ती तिम्रो मासु पाए मान्छेहरूले तिम्रो मासु पनि नछोड्ला, के बिचरा भन्नु यार।
कति राम्रो नि हट सेपको हेर्न। चुचो फेरि ठ्याक्कै हट सेपको त।
साथी हो, यहाँ चाहिँ के अरे मरेको सर्प है, के गरे अब थाहा छैन, हटाउनु पर्ने छैन, पुरै सिनो बनाइरहेको छ। ठेट
ओइ यहाँ बच्चा
रुक्न, अब हाम्रो घरमा पनि खरायो आउँदैछ त, बच्चै बच्चा देख्छस् अब तैँले छिटै। त्यहाँ चाहिँ मरेको सर्प है, अँ मरेको सर्प हो त्यो,
मरिवरी सडेर बनाउँछ।
त्यो पुरै गनाइरहेछ, सिनो गनाइरहेछ, त्यो मरेको हो यार। हो कडा कडा।
यसले फेरि आफ्नो सो देखाइरहेछ कि।
ल साथी हो, जे जे देखाउनु पर्ने थियो मैले देखाइसकेँ। अब चाहिँ यहाँबाट हिँड्ने हो, त्यस्तो खासै केही छैन रहेछ। अब यहाँबाट हिँड्ने बाहेक अरू केही देखिनँ। ठै तेरिका अल्छी लागिसक्यो यार। त्यो एउटा सर्प चाहिँ मरेको रहेछ, त्यो सर्प किन त्यहाँ राखेको हो? यो चाहिँ पार्क रहेछ है। पार्क त के भन्नु यार, यो त चिहान हो यार। आमा, म त चिहानमा पो हिँडिरहेको छु नि त यार साथी हो। थेत्तेरिका। र यहाँनिर मान्छेहरू आएर जङ्गलमा मङ्गल गर्छन् है त, यही हो, अरू केही छैन यहाँनिर त्यस्तो देखिन पर्ने चाहिँ। सन्जु त हरायो त यार, एउटै ठाउँ कति हेरिरह्यो यार। त्यो मजाले हेर्न पाएको भनेको चाहिँ इगल हो है। ल अरू त्यस्तो खासै चाहिँ केही देखिनँ मैले, जस राम्रै रहेछ ठाउँ पनि।
मारो है ठुङ्नलाई आइसक्यो। यसले लु मेरो मजाले बनाऊ भनेर आएको होला।
यसलाई हात दिए त एकचोटि,
दे त एकचोटि त देन एकचोटि म भिडियो
यसलाई मासु ल्याएर दिँदा पो हुन्छ है।
ल ल
हो क्या।
टोक्यो भने त कत्रो घाउ बनाउँछ।
यसले टोको भने त एउटा हात खत्ला पनि एकैचोटिमा।
आमा
टाउको चाहिँ किन बटारेको त बेला बेलामा घुम्ने लाग्यो जस्तो।
खै आउने,
ओइ लक्ष्मीनारायण ल्यो मेरो क्यामेरा टोकिदेऊ त एकचोटि, बा केही हुन्छ कि टोकिदेऊ त।
यो एकदमै विचित्र प्राणी हो। अनि अर्को विचित्र प्राणी चाहिँ यहाँ छ। ल साथी अब चाहिँ यहाँबाट निस्केको है त हामी, जति घुम्नु थियो घुमिसक्यो। खै एकछिन एक्सक्युज मी, अब हामी यहाँबाट निस्केको होइन साथी। अब यहाँ बेसी बसेर काम छैन। मेरो बाइक त दह्रो तातिसक्यो होला यार, ठ्याक्क तेरिका। अब चाकको बेहाल हुन्छ, अम्लेट फ्राई हुन्छ क्या अब मेरो चाकको चाहिँ। ल साथी हो, हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन, बेतानाबाट निस्क्यौँ। मलाई त्यस्तो खासै चाहिँ केही लागेन, जस्ट ठिक ठिकै भनौँ होइन। अब यिनीहरूले त्यहाँनिर मरेको सर्प पनि राखेर छ, त्यो मरेको सर्पलाई हटाएर अर्को राख्नुपर्ने हो, तर खै के गरे हो होइन, थाहा छैन। अब यहाँनिर बाटो पुरै बनिरहेको छ हेर्नु है साथी हो, यस्तो बवाल बनाउँछ कि अब यो पछि फ्युचरमा यहाँ मात्र होइन धेरै ठाउँमा त्यस्तो म देखिरहेको छ क्या। ल साथी हो, अब हामी यहाँबाट निस्किन्छौँ होइन, सिधै तपाईँहरूलाई घरतिर भेटौँला है त। अहिले चाहिँ मेरो आँखामा धुलो छिरेर केही बोल्न सकेको छैन, अहिले सिधै घरमा भेटौँला है त।
अलराइट गाइज, हामी चाहिँ बेतानाबाट घर आइसक्यौँ होइन। मेरो आँखा हेर्न सक्नुहुन्छ, निन्द्राले झुपझुप भइसकेको छ, आँखा धुलो छिरेर यस्तो बेहाल भइरहेछ होइन। एकदमै मिहिनेत गरिरहेको छु साथी हो होइन। अब तपाईँहरूले अब यसो मिहिनेतको फल त मिठो दिनु पऱ्यो नि, सब्सक्राइब गरेर, लाइक गरेर, मिठो कमेन्ट छोडेर होइन साथी हो कि नै भन्नु त। मेरो आँखा हेर्नु है, पुरै रातो भइरहेछ हेर्नु है, हो ल हेर्नु।
म पनि जान्छु भाइ, किन गर्नु
अनि अब यो यति गरे पनि तपाईँहरूले अब मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने त मेरो चित्त दुखेर पित्त फुट्छ।
अब के यो सुत्छ हो कि अनि फेरि खाने बेला भइ त हाल्यो।
त्यसैले साथी हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर ठिक्क हुन्छ। के गरे
अनि के आयो आयो अनुहारमा यहाँनिर राति सुतो बिहान उठ्दा अर्को थपिरहेको हुन्छ। सुत्नै पो भएन त के भयो गर्नु।
त्यो भनेको तँलाई मछेटले एकदमै किस I love you भनिरहेछ क्या मछेटले।
झुलाएर सुतेको हिजो, तर मच्छर त आइरहेछ अहिले।
ल साथी हो, bye bye, see you in the next vlog.